टिपिकल त्यो टिपिकल पार्टलाई हामीले अध्ययन गरेर हामी कन्टिन्यू तल झरेका छौँ। अब आजको विषय छ सार्वजनिक खरिद, पब्लिक प्रोक्योरमेन्ट भन्ने विषय छ है। सार्वजनिक खरिदको पाटोमा म झरेँ। सार्वजनिक खरिद भन्ने विषय पढिसकेपछि फेरि त्योभन्दा तल हजुरको एजेन्सी व्यवस्थापन भन्ने विषय छ, त्योभन्दा तल लेखा लेखा विश्लेषणसम्म म पढाउँछु है। हुन्छ, त्यसपछि माथि जाउँला। विषय के छ अरे अब सार्वजनिक खरिद भन्ने विषय छ। ल, महत्त्वपूर्ण विषय हो। यसमा मैले आज हजुरलाई केही घोक्न पनि दिन्छु। हजुरसँग बुक छ भने बुक तयारी गर्नु होला। सर त्यहाँ बुक कता छ त्यो पनि खोजिदिनु ल, देखाउनु पर्ने छ। सार्वजनिक खरिद हेर्नुहोस् ल, आज हाम्रो विषय के छ अरे सार्वजनिक खरिद। ध्यान दिनु ल। ल, स्वागत छ सबैजनालाई, सुन्नु भएको छ नि होइन? विषय छ सार्वजनिक खरिद, महत्त्वपूर्ण विषय। यो एकदमै महत्त्वपूर्ण विषय हो। प्राय एउटा क्वेसन सार्वजनिक खरिदबाट सोध्ने गर्छ र यसका केही कानुनी व्यवस्था पनि पढ्नुपर्छ। यहाँ हुन त खरिदारको टपिकमा कानुनी व्यवस्था भनेर भनेको छैन, तथापि कानुनबाट क्वेसनहरू आउने गर्छन्। यो सार्वजनिक खरिद ऐन 63, नियमावली 64 छ, त्यसबाट क्वेसनहरू आउने गर्छन्, तसर्थ बुझ्नुपर्छ है। अब हाम्रो विषय छ सार्वजनिक खरिद। ल ध्यान दिने, सार्वजनिक खरिद भनेको के भन्दा सार्वजनिक भनेको सबैसँग सरोकार राख्ने विषय भन्ने हो। खरिद भनेको त किन्ने भन्ने विषय नै हो है। सार्वजनिक प्रयोजनका लागि किन्ने भनेको अब यसको मिनिङ के हो भन्दा सार्वजनिक निकायले, कसले? सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, के का लागि? सार्वजनिक प्रयोग गर्नका लागि भनेको है। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरी, के को प्रयोग गरी? सार्वजनिक कोषको उपयोग गरी। अनि के भन्ने भन्दा सार्वजनिक कानुन बमोजिम, यति चार ठाउँ सार्वजनिक आउँछ। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कानुन बमोजिम सार्वजनिक कोषको उपयोग गरी अथवा सदुपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। ध्यान दिनु ल, सार्वजनिक निकायले, फेरि तपाईँ हाम्रो निकायले, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कानुनको प्रयोग गरी अथवा सार्वजनिक कानुनको माध्यमबाट सार्वजनिक कोषको प्रयोग गरी जसरी भने पनि हुन्छ गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। फेरि ध्यान दिनु ल, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक खरिद कानुन र सार्वजनिक कोषको प्रयोग गरी गर्ने खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक कोषको अधिकतम हिस्सा, ठुलो हिस्सा, धेरै भाग सार्वजनिक खरिदले ओगट्ने हुँदा यो प्रभावकारी, व्यवस्थित, मितव्ययी, प्रतिस्पर्धी, आधुनिक, व्यवस्थित हुनुपर्छ भन्ने हो है। सार्वजनिक कोषको अधिकतम हिस्सा, धेरै हिस्सा, जति पनि धेरै हिस्सा हजुरको सार्वजनिक खरिदले ओगट्छ, तसर्थ यो चाहिँ प्रतिस्पर्धी, पारदर्शी अथवा लाभग्राही हुनुपर्छ अथवा यो चाहिँ बढी उपयुक्त हुनुपर्छ भन्ने हो। किन भन्दा हेर्नुहोस्, सार्वजनिक खरिद भनेको सार्वजनिक निकायले, तपाईँ हाम्रो निकायले गर्ने चिनी खरिद पनि सार्वजनिक खरिद हो, चियापत्ती खरिद पनि सार्वजनिक खरिद हो, जिन्सी खरिद पनि सार्वजनिक खरिद हो। हेर्नुहोस् है, अथवा जति पनि कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्छन् सामानहरू त्यो सार्वजनिक खरिद हो। सार्वजनिक निकायले परामर्श सेवा ल्याउँछ भने त्यो पनि सार्वजनिक खरिद हो। र जति पनि विकास निर्माणका गतिविधिहरू छन् त्यो विकास निर्माणका गतिविधिहरू पनि त्यसलाई चाहिँ विकास कार्यको खरिद भन्छ। बाटो बनाउने पनि सार्वजनिक खरिद हो, पुल बनाउने पनि सार्वजनिक खरिद हो, भवन बनाउने पनि सार्वजनिक खरिद हो। तसर्थ यसले चाहिँ सार्वजनिक जुन बजेट छ, सार्वजनिक कोष छ, त्यो कोषको धेरै हिस्सा चाहिँ सार्वजनिक खरिदले ओगट्ने हुँदा यो चाहिँ पारदर्शी, प्रभावकारी अथवा हजुरको लाभग्राही हुनुपर्छ अथवा हजुरको यो चाहिँ पारदर्शी हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भन्ने मान्यता राखिन्छ है। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक खरिद अन्तर्गत माल सामान खरिद, निर्माण कार्य खरिद। हेर्नुहोस् त, भनेको सार्वजनिक खरिद अन्तर्गत माल सामान खरिद हुन्छ, निर्माण कार्य खरिद हुन्छ, परामर्श सेवा खरिद हुन्छ र अन्य सेवा खरिदहरू यस अन्तर्गत पर्छन् भन्ने। के के खरिद रे? माल सामान, माल वस्तु खरिद गर्ने है, अनि निर्माण कार्यको खरिद गर्ने, बनाउने, भत्काउने भन्छ त्यसलाई, हेर्नुहोस् त, पुनर्निर्माण गर्ने विषय। त्यसपछि परामर्श सेवा खरिद भनेको परामर्श ल्याउने भन्ने विषय र अन्य खरिद भनेको हजुरको के अरे कुनै पनि वस्तु प्रयोग गर्नका लागि, कुनै पनि काम गर्नका लागि वस्तु भाडामा ल्याउने, भाडा खरिदलाई चाहिँ अन्य सेवा खरिदमा राखिन्छ। यसरी सार्वजनिक खरिदलाई चाहिँ विभिन्न प्रकारमा विभाजन गरिन्छ भन्ने, अथवा यसरी हजुरको के भन्छ भन्दा कि के अरे माल सामान खरिदको काम अथवा निर्माण खरिदको काम भनेको निर्माणसँग सम्बन्धित काम खरिद गर्ने अथवा परामर्श ल्याउने र अन्य सेवा खरिद गर्ने काम चाहिँ यो सार्वजनिक खरिद अन्तर्गत पर्छन्। र अर्को विषय के भन्ने भन्दा त्यही खरिदको आवश्यकता पहिचान गर्नेदेखि हेर्नुहोस् है, यस अन्तर्गत चाहिँ खरिदको आवश्यकता पहिचान गर्नेदेखि हेर्नुहोस् त प्रतिवेदन गर्ने सम्मका काम सार्वजनिक खरिद भित्र पर्छन्। अब यसलाई चाहिँ हामीले खरिद अथवा खरिद व्यवस्थापन भनेर पनि जोड्न सक्छौँ, त्यहाँ व्यवस्थापन भनेर पनि आउन सक्छ। खास खरिद हो, त्यो खरिदलाई प्रभावकारी बनाउने काम खरिद व्यवस्थापन हो। यो खरिद व्यवस्थापन अन्तर्गत चाहिँ सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मका काम सार्वजनिक खरिद व्यवस्थापन अन्तर्गत पर्छन्। र यो सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउन अथवा व्यवस्थित तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, हेर्नुहोस् है, विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन्। के के छन् रे? सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन्। र यो सार्वजनिक खरिदका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन अथवा सार्वजनिक खरिदमा भएका कमी कमजोरीलाई घटाउन, हटाउन अथवा कुनै पनि समस्या पर्यो भने आवश्यक राय सल्लाह सुझाव प्रदान गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। के को छ अरे? सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। बुझ्ने है, सार्वजनिक खरिदको कार्यालय प्रभावकारी तुल्याउनका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। यसले चाहिँ सार्वजनिक खरिद सम्बन्धमा कुनै पनि सार्वजनिक निकायले मागेका राय सल्लाह सुझाव दिने, सार्वजनिक खरिदको अनुगमन व्यवस्थापन गर्ने, सार्वजनिक खरिद कानुनमा केही संशोधन गर्नुपर्ने हो भने अथवा कानुन बनाउनका लागि सरकारलाई सहयोग गर्ने लगायतका यसले खरिदसँग सम्बन्धित गतिविधिलाई प्रभावकारी तुल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सबै सरकारी निकायहरूमा खरिदसँग सम्बन्धित गतिविधि सञ्चालन गर्नका लागि सार्वजनिक खरिद एकाइको व्यवस्था गर्ने, एकाइ गठन गर्ने व्यवस्था छ। हेर्नु त, सार्वजनिक खरिद एकाइ गठन गर्ने र त्यो सार्वजनिक खरिद एकाइमा काम गर्ने कर्मचारी पनि तोकिने व्यवस्था छ अथवा तोकिने वर्तमान अवस्थामा तोकिएको व्यवस्था छ अथवा सबै निकायले सार्वजनिक खरिद एकाइको गठन गर्ने र एकाइ के अरे त्यसमा काम गर्ने कर्मचारी तोक्ने गरेका छन्। यो तोक्नुपर्ने व्यवस्था छ कि है, त्यही भन्ने। फेरि सुन्ने ल, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कानुन र सार्वजनिक कोषको प्रयोग गरी गर्ने सबै प्रकारका खरिदलाई अथवा किन्ने सबै प्रकारका सामानलाई के भनिन्छ? सार्वजनिक खरिद भनिन्छ भन्ने। सामान अथवा हजुरको निर्माण अथवा परामर्श सेवा, अन्य सेवा भनेको सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि भनेको सार्वजनिक हितमै प्रयोग गर्ने हो, व्यक्तिगत प्रयोजनमा होइन। तसर्थ सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कानुन र कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक कोषको अधिकतम हिस्सा, धेरै हिस्सा, सबैभन्दा धेरै हिस्सा सार्वजनिक खरिदले ओगट्ने हुँदा अथवा सार्वजनिक खरिदमा सार्वजनिक कोषको सबैभन्दा ठुलो हिस्सा खर्च हुने हुँदा यो चाहिँ प्रभावकारी, पारदर्शी, मितव्ययी, प्रतिस्पर्धी हुनु आवश्यक हुन्छ भन्ने। यस अन्तर्गत माल सामान खरिद अनि हजुरको निर्माण कार्य खरिद, परामर्श सेवा खरिद तथा अन्य सेवा खरिद पर्छन्। के के पर्छन् रे? माल सामान किन्ने काम, निर्माण सेवा किन्ने काम अथवा हजुरको परामर्श ल्याउने काम, परामर्श सेवा खरिद गर्ने काम तथा हजुरको त्यो बाहेकका अन्य सेवा खरिद गर्ने कार्यहरू सार्वजनिक खरिद अन्तर्गत समाहित हुन्छन्। र त्यही खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कामलाई खरिद व्यवस्थापन भनिन्छ। खरिद व्यवस्थापनले चाहिँ खरिदका कामलाई प्रभावकारी बनाउनुपर्छ, खरिदलाई मितव्ययी बनाउनुपर्छ, खरिदलाई पारदर्शी बनाउनुपर्छ, खरिदलाई आवश्यकतामा आधारित बनाउनुपर्छ, दोहोरो खरिद रोक्नुपर्छ, अनावश्यक खरिद रोक्नुपर्छ, खरिदमा संलग्न पदाधिकारीलाई जिम्मेवार, जवाबदेही, उत्तरदायी तुल्याउनुपर्छ, सार्वजनिक कोषमा को अधिकतम प्रयोग गरिनुपर्छ। भ्यालु फर मनी भन्छ। भ्यालु फर मनीको मान्यतामा भनेको मुद्राको मूल्यलाई हजुरको के अरे आत्मसात गरेर त्यसको मूल्यलाई हजुरको त्यत्तिकै खर्च नहुने तवरले उपयोग गरिनुपर्छ भन्ने मान्यतामा यो आधारित हुन्छ। र यो सार्वजनिक खरिदलाई प्रभावकारी बनाउनका लागि हेर्नुहोस् त, विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन्। साथै सार्वजनिक खरिदका कार्यलाई थप व्यवस्थित बनाउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भन्ने हो। अब त्योभन्दा लामो हुन्छ। यसका कामलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। साथै खरिदसँग सम्बन्धित समग्र गतिविधिलाई थप प्रभावकारी तुल्याउन सबै सरकारी निकायहरूमा खरिद इकाइको गठन गर्ने तथा सो इकाइमा काम गर्ने कर्मचारी तोक्ने अथवा निर्धारण गर्ने व्यवस्था छ। र वर्तमान समयमा हेर्नुहोस् है, वर्तमान समयमा यो खरिद र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। यसैलाई भनिन्छ सार्वजनिक खरिद। फेरि सुन्ने ल, एकचोटि सुन्ने अनि सार्ने। कसले? सार्वजनिक निकायले। के का लागि? सार्वजनिक प्रयोगका लागि, भनेको सार्वजनिक प्रयोजनका लागि। के बमोजिम? सार्वजनिक खरिद ऐन र हजुरको सार्वजनिक कोषको प्रयोग गरेर गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। यही हो यसको मिनिङ। सार्वजनिक निकायले सार्वजनिक प्रयोग गर्नका लागि भनेको सार्वजनिक प्रयोजनका लागि सार्वजनिक खरिद कानुन र सार्वजनिक कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। यसले सार्वजनिक कोषको सबैभन्दा ठुलो हिस्सा ओगट्ने हुँदा यो स्वच्छ, पारदर्शी, प्रतिस्पर्धी अथवा उपयुक्त हुनुपर्छ। अनि अर्को विषय के भन्ने भन्दा यस अन्तर्गत माल सामान खरिद, निर्माण कार्य खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिदहरू पर्छन्। ती सबै खरिद यस अन्तर्गत पर्छन् र त्यही खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कामलाई खरिद व्यवस्थापन भनिन्छ। व्यवस्थापन पनि जोड्न मिल्छ अथवा यसले चाहिँ खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई प्रभावकारी तुल्याउन जोड दिन्छ। र यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन्। यो सार्वजनिक खरिद ऐन 63 र नियमावली 64 सार्वजनिक खरिदको छाता कानुन हो। सबै सरकारी निकायहरूमा, सबै सार्वजनिक निकायहरूमा यो ऐन लागू हुन्छ। सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहका सरकार, त्यसै गरी हजुरको सबै सार्वजनिक संस्थानहरू, हेर्नुहोस् है, यी सबै ब्याङ्क वित्तीय संस्थाहरू जुन सरकारको लगानी भएका सार्वजनिक सरकारी स्वामित्व भएका निकायहरू छन्, यी सबै निकायहरूमा चाहिँ सार्वजनिक खरिद ऐन 63 र नियमावली 2064 लागू हुन्छ है। यो छाता कानुन हो, सबैमा लागू हुने यही हो। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक खरिदसँग सम्बन्धित गतिविधिहरूलाई प्रभावकारी तुल्याउन सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ भने सबै सरकारी निकायमा खरिद इकाइको गठन गर्ने तथा खरिद इकाइमा काम गर्ने कर्मचारीको व्यवस्था गर्ने गरिएको छ अथवा व्यवस्था गर्ने अथवा खरिद इकाइमा काम गर्ने कर्मचारी तोक्नुपर्ने व्यवस्था छ भन्ने। र वर्तमान समयमा सार्वजनिक खरिद र यससँग सम्बन्धित समग्र गतिविधिहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन् अथवा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने। ल अब सरोटीहरू भन्नुहोस् त, के गरौँ, सारौँ कि लेखौँ? के भन्ने हुनुहुन्छ? सारौँ त यो लाइट त सुखौँ यो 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 सधैँ हुँदैछ फेरि। ल सार्वजनिक खरिद एकचोटि भनौँ कि लेखौँ? सारौँ पनि लेखौँ पनि भन्ने हुन्छ। ल एकचोटि सुन्ने त्यसो भए। सार्वजनिक निकायले सार्वजनिक कोषको के अरे सार्वजनिक उपयोगका लागि सार्वजनिक खरिद कानुन र कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। यसले सार्वजनिक कोषको अधिकतम हिस्सा ओगट्ने हुँदा यो स्वच्छ, पारदर्शी, प्रभावकारी अथवा हजुरको के हुनुपर्छ भन्दा मितव्ययी हुनुपर्छ। यस अन्तर्गत माल सामान खरिद, निर्माण कार्य खरिद, परामर्श सेवा खरिद तथा अन्य सेवा खरिदका कार्यहरू पर्छन्। अनि अर्को विषय के भन्ने भन्दा यसले खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मका समग्र गतिविधिहरूलाई प्रभावकारी तुल्याउन जोड दिन्छ। यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063, नियमावली 64 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन्। सार्वजनिक खरिद सम्बन्धी गतिविधिलाई थप प्रभावकारी तुल्याउन सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ।
सबै सरकारी निकायहरूमा खरिदसँग सम्बन्धित गतिविधिहरू सम्पादन गर्न सार्वजनिक खरिद एकाइको गठन गर्ने अथवा खरिद एकाइको गठन गर्ने र सोमा काम गर्ने कर्मचारी तोक्ने अथवा कर्मचारीलाई निर्धारण गर्ने अथवा जिम्मेवारी तोक्ने व्यवस्था गरिएको छ। परम्परागत विधि, पद्धति र प्रक्रियामा आधारित सार्वजनिक खरिद र यसका समग्र गतिविधिहरू वर्तमान समयमा हजुरको के भएको छ भन्दा IT र आइसिटी मैत्री हुँदै आएको छ भन्ने। ल ठिक छ, अधिकतम हिस्सा भने पनि हुन्छ, पदम सरले भनेको ठिकै छ। ल ल हेर्नुहोस् है, अब सारम विषय के हो? सार्वजनिक खरिद। हेर्नुहोस् है, कसले? सार्वजनिक निकायले। यहीँबाट सुरु गर्ने। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि कहाँ प्रयोग गर्न? सार्वजनिक रूपमा प्रयोग गर्न अथवा सार्वजनिक उपयोगमा प्रयोग गर्न। सार्वजनिक प्रयोजनका लागि भनेको सार्वजनिक हितमा प्रयोग गर्न भनेको है। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक खरिद कानुन र कोषको उपयोग गरी, सार्वजनिक खरिद कानुन र कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। ध्यान दिने, हेर्नुहोस् है, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक खरिद कानुन र कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। छिटो सारम, अर्को प्रश्न जाने। सार्वजनिक कोषको अधिकतम हिस्सा सार्वजनिक कोषको अधिकतम हिस्सा सार्वजनिक खरिदले ओगट्ने हुँदा, हेर्नुहोस् है, सार्वजनिक कोषको अधिकतम हिस्सा सार्वजनिक खरिदले ओगट्ने हुँदा यो पारदर्शी, प्रभावकारी, मितव्ययी, सार्वजनिक कोषको अधिकतम हिस्सा सार्वजनिक खरिदले ओगट्ने हुँदा यो पारदर्शी, प्रभावकारी, मितव्ययी र प्रतिस्पर्धी हुनुपर्छ अथवा हुनुपर्छ भन्ने मान्यतामा आधारित छ भने नि हुन्छ, हुनुपर्छ भन्नु छ नि त। सार्वजनिक कोषको अधिकतम हिस्सा, धेरै हिस्सा सार्वजनिक खरिदले ओगट्ने हुँदा, किन भन्दा सबै निर्माणका कामहरू सार्वजनिक खरिदमा पर्छन्। निकायले, कुनै पनि सरकारी निकायले जे जे वस्तु सेवा किन्छ त्यो सबै सार्वजनिक खरिदभित्र पर्छ। तसर्थ यो सार्वजनिक कोषको धेरै हिस्सा चाहिँ सार्वजनिक खरिदले ओगट्ने हुँदा यो प्रभावकारी, पारदर्शी, मितव्ययी हुनुपर्छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा यस अन्तर्गत भने के अन्तर्गत? सार्वजनिक खरिद अन्तर्गत भनेको यस अन्तर्गत कमा गर्ने, सब बुलेटमा जाने, माल सामान खरिद, कुन खरिद रे? माल सामान खरिद, निर्माण खरिद, निर्माण सेवा खरिद भन्ने नि हुन्छ, निर्माण खरिद, परामर्श सेवा खरिद, के अरे परामर्श सेवा खरिद र अन्य सेवा खरिद पर्दछन्। हेर्नुहोस् त, यस अन्तर्गत भनेको सार्वजनिक खरिद अन्तर्गत माल सामान खरिद, निर्माण खरिद अथवा निर्माण कार्य खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिद पर्छन्। सकिन्छ नि? यत्रो भनेको कराएको यो अहिले लेख्न सजिलो हुन्छ भनेर हो। सकिन्छ सकिन्न? यस अन्तर्गत पर्छ भन्ने है। अर्को जाने, यसले सार्वजनिक खरिदको आवश्यकता पहिचान, यसले सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि, यसले सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मका अथवा गर्ने सम्मको, यसले सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको समग्र गतिविधिहरूलाई प्रभावकारी तुल्याउन जोड दिन्छ। के कुरामा जोड दिन्छ रे? यसले सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको समग्र गतिविधिहरूलाई प्रभावकारी तुल्याउन, राम्रो बनाउनको लागि जोड दिन्छ सार्वजनिक खरिदले। यो खरिद व्यवस्थापन भने पनि यही हो है। अनि अर्को विषयमा जाने, सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउन, त्यहाँनिर प्रभावकारी तुल्याउन विशिष्टीकृत, छुट्टै भनेको है, विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा कमा गर्ने सब्जेक्टमा जाने। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 64 तथा विद्युतीय कारोबार ऐन 2000 कति 63 प्रचलनमा छन्। हेर्नुहोस् त, सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के के कानुन हेर्नु ल, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन् भन्ने सकिन्छ। सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 तथा विद्युतीय कारोबार ऐन 2063 प्रचलनमा छन् भन्ने। अनि अर्को विषय के हो भन्दा सार्वजनिक खरिद सम्बन्धी गतिविधिलाई अथवा गतिविधिहरू भनौँ न, सार्वजनिक खरिद सम्बन्धी गतिविधिहरूलाई सहजीकरण गर्न तथा आवश्यक सुझाव प्रदान गर्न, आवश्यक सुझाव प्रदान गर्न हजुरको सार्वजनिक खरिद अनुगमन कार्यालयको, सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ भन्ने सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालय रहने व्यवस्था छ है। PPMO भन्छ, पब्लिक प्रोक्योरमेन्ट म्यानेजमेन्ट अफिस भन्छ है। सार्वजनिक खरिद व्यवस्थापन के अरे सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको है। अनि अर्को विषय के भने भन्दा सबै सार्वजनिक निकायहरूमा खरिद सम्बन्धी गतिविधि, सबै सार्वजनिक निकायहरूमा खरिद सम्बन्धी गतिविधि सम्पादन गर्न खरिद एकाइको गठन गर्ने तथा सोमा भनेको सो एकाइमा भनेको है, सो खरिद कार्यमा भन्ने पनि हुन्छ, गर्ने तथा सोमा हुन्छ काम गर्ने कर्मचारी किटान गर्ने व्यवस्था छ अथवा तोक्ने व्यवस्था छ भने पनि हुन्छ है। किटान गर्ने भने के रहेछ? तोक्ने व्यवस्था छ। सबै सार्वजनिक निकायहरूमा खरिद सम्बन्धी गतिविधि सम्पादन गर्न खरिद एकाइको गठन गर्ने तथा त्यो खरिद एकाइमा काम गर्ने तपाईँको कर्मचारी तोक्ने चाहिँ व्यवस्था छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक खरिद र यस सम्बन्धी समग्र व्यवस्थाहरू, यस सम्बन्धी समग्र व्यवस्थाहरू अथवा कार्यहरू भने पनि हुन्छ। सार्वजनिक खरिद र यस सम्बन्धी समग्र कार्यहरू अथवा व्यवस्थाहरू वर्तमान समयमा IT र आइसिटी मैत्री, IT र आइसिटी मैत्री हुँदै आएका छन्। हेर्नुहोस् त, सार्वजनिक खरिद र यस सम्बन्धी समग्र व्यवस्थाहरू वर्तमान समयमा आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। खरिद इकाइ भनेको जिन्सी शाखा भनेको हो र भन्नुभएको छ, होइन। खरिद इकाइ खरिद इकाइ हो, जिन्सी शाखा जिन्सी शाखा हो है। जिन्सी शाखामा भन्दा छुट्टै कर्मचारीहरू प्रयोग गरिन्छ, तसर्थ यो खरिद इकाइ भनेको जिन्सी शाखा भनेको होइन। ए छिटो सार्ने के माथि तलको हो, सार्न पनि के टाइम लाग्यो? सरौटियारो ल सारम सारम छिटो सारम लाग्छ नै, सार्ने छ त। अनि सारम त्यसो यी पछि भन्यौँ। अनि नोट आइहाल्छ नातिन। ल ल, यसैलाई भनिन्छ सार्वजनिक खरिद। त्यत्रो 4-5 पटक भनेको छु, सकिन्छ अब त। ल ठिक छ। अब के छ? सार्वजनिक खरिदका सिद्धान्तहरू हेर्नुहोस् है। ए सार्वजनिक खरिदका सिद्धान्तहरू हेर्नुहोस् है। सार्वजनिक खरिदका सिद्धान्तहरू के हुन् भन्ने सन्दर्भमा पनि क्वेसन आउने गरेको छ। यो सार्वजनिक खरिदका सिद्धान्तमा चाहिँ सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउनका लागि विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति, प्रक्रिया यसका सिद्धान्तहरू हुन्।
जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने सन्दर्भमा लेख्ने है। ल हेर्नुहोस् त, यसमा केही पनि छैन। अब म त देवराज पनि लेख्छु है। कानुनको सिद्धान्त, ए हात दुख्यो के, कानुनको नबुझे भन्नु ल, कति लेख्छ लेखे लेखे। कानुनको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त। बोर्डमा अलिक राम्रो हुन्थ्यो, राम्रो भयो है। कानुनको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, हेर्नुहोस् त। अनि प्रतिस्पर्धाको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त नबुझे भने मलाई हात माथि गर्न गर्न दुखेर है। प्रतिस्पर्धाको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, कानुनको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, उपयुक्तताको सिद्धान्त। अरू के भन्नुपर्छ हेर्नुहोस् त, समान अवसरको सिद्धान्त। कसरी? समान अवसरको, समान अवसरको सिद्धान्त, अवसर समान हुनुपर्छ भनेको है। सबैलाई, कसैलाई पनि लाला पाखा भन्छ नि, साह्रै खरिदमा संलग्न पदाधिकारीहरूलाई कसैलाई पनि फरक व्यवहार गरिनु हुँदैन भनेको ल ठिक छ। व्यावहारिकताको सिद्धान्त, व्यावहारिकताको सिद्धान्त, व्यावहारिकताको सिद्धान्त बुझ्नै भनेको। अनि गुणस्तरीयताको सिद्धान्त, गुणस्तरीयताको सिद्धान्त, उपयुक्त समय र स्थानको सिद्धान्त, उपयुक्त समय र स्थानको सिद्धान्त, उपयुक्त समयको र के स्थानको सिद्धान्त, ठिक छ। समय सान्दर्भिकताको सिद्धान्त बुझ्यो नि, बुझिन्छ, मिलाएर बुझ्दैन। ल ठिक छ, भन्ने पनि जाने। निरन्तरताको सिद्धान्त, निरन्तरताको सिद्धान्त के को रे? निरन्तरताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, हेर्नुहोस् त, निरन्तरताको सिद्धान्त, ठिक छ। समय सान्दर्भिकताको, समय सान्दर्भिकताको सिद्धान्त मनुष्य बुझ्या नि, हजुर। समय सान्दर्भिकताको सिद्धान्त, समय सान्दर्भिकताको सिद्धान्त। मितव्ययिता त आइसक्यो होला हौ, थाहा छैन। ल, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, लचकताको सिद्धान्त, के को रे? लचकताको सिद्धान्त, लचकताको सिद्धान्त, उच्च प्रतिस्पर्धा आइसक्यो होला, प्रतिस्पर्धा नि। उपयुक्तता दुई ठाउँमा चाहिँ प्रतिस्पर्धा आइसक्यो है। ठिक। ल ओपननेस, खुलापनको सिद्धान्त, खुलापनको सिद्धान्त, खुलापनको सिद्धान्त, खुला हुनुपर्छ भनेको है, खुलापनको सिद्धान्त। वैधानिकता भनेको कानुनको सिद्धान्त माथि आयो। ल, लागत प्रभावकारिताको सिद्धान्त, लागत प्रभावकारिताको सिद्धान्त, लागत प्रभावकारिताको सिद्धान्त, लागत प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, औचित्यताको सिद्धान्त। ल, भ्यालु फर मनीको सिद्धान्त भनिन्छ, ठिक छ। भ्यालु फर मनीको सिद्धान्त, भ्यालु फर मनीको सिद्धान्त, भ्यालु फर मनीको सिद्धान्त, आधुनिकताको सिद्धान्त जति लेख्ने हुन्छ ल अब त। आधुनिकताको सिद्धान्त, आधुनिकताको सिद्धान्त। ल, अधिकतम सामाजिक लाभको सिद्धान्त, ल ठिक छ। अधिकतम सामाजिक लाभको, अधिकतम सामाजिक लाभको सिद्धान्त। अब जति थप्ने हुन्छ आफै थप्ने है, आदि व्याख्या गर्नु पर्दैन, बुकमा व्याख्या छ नभन्ने यही अब यही हो। ल, उपयुक्त विधि पद्धति प्रक्रियाको सिद्धान्त भन्न मिल्छ ल। जनविश्वास अभिवृद्धिको सिद्धान्त ठिक छ। अक्षर मिलाएर बुझ्ने है, त्यो हातका अक्षर। ल सकिन्छ कि नै?
सकिन्छ कि नै? ल सकिन्छ, केही छैन। मेरोभन्दा राम्रो हुनुहुन्छ। त्यही हो कि मैले देउले लेख्ने लेख्नु पेनले अलि राम्रो हुन्छ यसले भएन यो लेख्दा लेख्दै अनि याद दुखिसकेको छ कि। ल अब अर्कोमा जाने है। ल अब के भन्ने भन्दा सार्वजनिक खरिद चक्र, सार्वजनिक खरिदको चक्र चरण प्रक्रिया प्रोसेसलाई सार्वजनिक खरिदको चक्र चरण प्रक्रिया भनेको सुरुदेखि अन्त्यसम्मको काम। ल एउटा विषय यहाँ गर्ने सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका अथवा सम्मको भन्दा हुन्छ कार्य प्रक्रिया एवं पद्धतिलाई सार्वजनिक खरिद प्रक्रियाले, सार्वजनिक खरिद प्रक्रियाले जनाउने गर्दछ, जसलाई समग्रमा भने पनि हुन्छ, जसलाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ अथवा जसलाई देहाई बमोजिम उल्लेख गरिएको छ। ल यति कुरा बुझ्ने पहिला सार्वजनिक खरिदको प्रक्रिया अथवा चक्र चरण भने के रहेछ भन्दा सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया पद्धति के हो? सार्वजनिक खरिदको प्रक्रिया हो अथवा चक्र हो अथवा चरण हो भनेको यो सुरुदेखि अन्त्यसम्मको भनेको ओपनिङदेखि इन्डिङसम्मको पार्ट अथवा सुरुदेखि अन्त्यसम्मको समग्र प्रक्रिया सार्वजनिक खरिदको चक्र चरण प्रक्रिया अन्तर्गत पर्छ है। जसलाई देहाय बमोजिम उल्लेख गरिएको छ भन्ने। ल हेर्नुहोस्, पहिलो विषय कहाँबाट सुरु गर्ने भन्दा आवश्यकता पहिचान भनेको यो महत्त्वपूर्ण विषय, धेरै पटक सोधेको प्रश्न, ध्यान दिने। सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने, के चाहिएको छ भन्ने समय पहिला खरिदको आवश्यकता पहिचान गर्ने। अनि के भन्ने भन्दा योजना र बजेटमा खरिदका, योजना र बजेटमा व्यवस्था गर्ने भन्छ। मैले क्लियर पार्नलाई यसो लेखेन, यस्तै लेख्नुहोस्, योजना र बजेटमा खरिदका प्रावधान समाहित गर्ने। योजना भनेको सञ्चालन गर्ने योजना, खरिद योजना होइन है। र बजेट भनेको तपाईँको आर्थिक स्रोत व्यवस्थापन गर्न बजेट बनाउँदाखेरि र योजना बनाउँदाखेरि यो गर्ने, यो गर्ने, यति खरिद गर्ने भन्ने सन्दर्भमा योजना र बजेटमा व्यवस्था मिलाउने पहिला।
त्यसमा समाहित गर्ने खरिदसँग सम्बन्धित विषय है। पहिला खरिदको आवश्यकता पहिचान गर्ने अनि योजना बजेटमा खरिदका प्रावधानहरू समावेश गर्ने। अब के हुन्छ गर्ने हेर त, खरिद सम्बन्धी पूर्व तयारीका गतिविधिहरू, खरिद सम्बन्धी पूर्व तयारीका गतिविधिहरू सम्पादन गर्ने। के अरे? खरिद सम्बन्धी पूर्व तयारीका गतिविधिहरू सम्पादन गर्ने। अनि अर्को विषय के भन्ने भन्दा खरिद योजना र गुरु योजना तयार गर्ने। अलि साना खरिदको लागि योजना, बहुवर्षीय धेरै उसको लागि चाहिँ गुरु योजना भन्छ ल। खरिद योजना र गुरु योजना तयार गर्ने। अनि अब बल्ल के गर्ने भन्दा खरिदको विधि अथवा भनेको तरिका अथवा पद्धति निर्धारण गर्ने। एउटा लेख्यो हुन्छ ल। खरिदको विधि, पद्धति अथवा प्रक्रिया के गर्ने? निर्धारण गर्ने। खरिदको विधि, पद्धति, प्रक्रिया निर्धारण गर्ने। अब के हुन्छ? आवश्यक पर्ने कागजातहरू तयार गर्ने। आवश्यक पर्ने कागजातहरू तयार गर्ने। अनि के गर्ने? बोलपत्र प्रकाशन गर्ने। बोलपत्र प्रकाशन गर्ने। कोटेसन आह्वान गर्ने। बोलपत्र प्रकाशन अथवा सूचना प्रकाशन गर्ने, कोटेसन ल्याऊ भन्ने हैन त। बोलपत्र र कोटेसन प्राप्ति गर्ने। पहिला यो सूचना कसले गर्न सक्छ भन्ने सन्दर्भमा सूचना प्रकाशन गर्ने अथवा कोटेसन खुलाउने, अनि त्यसमा मैले यो काम यतिमा गर्छु भनेर ल्याउँछन्, त्यसलाई त्यो प्राप्ति गर्ने, बोलपत्र कोटेसन प्राप्ति गर्ने। अनि के गर्ने? बोलपत्र र कोटेसन, बोलपत्र र कोटेसन मूल्याङ्कन गर्ने। के गर्ने रे? मूल्याङ्कन गर्ने। बोलपत्र अथवा कोटेसन मूल्याङ्कन गर्ने। अनि के गर्ने? बोलपत्र र वा भने पनि हुन्छ है, बोलपत्र वा कोटेसन भने पनि हुन्छ, बोलपत्र र भने पनि हुन्छ, र भन्दा वा भनौँ त यहाँ। वा कोटेसन के गर्ने? छनौट गर्ने। जसले कम मूल्यमा वस्तु सेवा दिन्छु भन्छ त्यसैलाई छनौट गर्ने। छनौट गरेपछि के गर्ने? खरिद सम्बन्धी सम्झौता गर्ने। के गर्ने? खरिद सम्बन्धी सम्झौता गर्ने। खरिद सम्बन्धी सम्झौता गरेपछि के हुन्छ हेर्नुहोस् त? सार्वजनिक खरिद गर्ने। सम्झौता अवस्था खरिद गर्नु पर्यो नि त। सार्वजनिक खरिद गर्ने, सम्झौता गरेपछि खरिद गर्ने, खरिद सम्बन्धी सम्झौता गर्ने अनि सार्वजनिक खरिद गर्ने। खरिद गरेपछि के गर्ने हेर्नुहोस् त? अनुगमन, मूल्याङ्कन, निरीक्षण पर्यवेक्षण र पृष्ठपोषण, फिडब्याक भनेको है। अनुगमन, मूल्याङ्कन, निरीक्षण र पृष्ठपोषण प्रदान गर्ने। अनि के गर्ने? सम्झौता बमोजिमको रकम भुक्तानी गर्ने आदि। पुनः खरिद प्रक्रिया सुरु गर्ने भन्ने पनि हुन्छ, अर्कोको लागि फेरि सुरु हुन्छ। यसरी सार्वजनिक खरिद गर्ने गरिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो, सार्वजनिक खरिदको प्रक्रिया ध्यान दिने, धेरै पटक सोधेको विषय। सकिन्छ कि नै? ल भन्नुहोस्, कति सार्नुभयो? लास्टको भन्दैन भन्नुहोस्, के बुझिन अरे? नबुझे चम्चामा पानी तताउने र डुब्ने, यति नि बुझिन्न भने यहाँ ध्यान दिने। मैले माथिबाट भनिदिन्छु एकपल्ट, क्लियर हुने, बुझ्ने तरौटीहरू भनेको थिएँ नि मैले, त्यही सार्ने मात्र छ क्या तपाईँहरूको ध्यान। हामीले खरिद प्रक्रिया भनेको खरिदको सुरुदेखि अन्त्यसम्मको काम खरिद प्रक्रिया हो भनेर माथि भूमिका जोड्यौँ। ध्यान दिने, यहाँ बुझ्ने, सार्नलाई त जहाँ पनि छँदैछ नि है, अलिकति तल माथि यताउता लामो छोटो बनाउन सकिन्छ कि यसमा, त्यसरी बुझ्ने हेर्नुहोस् है। सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सार्वजनिक खरिद को प्रक्रिया भनिन्छ भने हामीले यहाँ अब सम्झौता बमोजिमको रकम भुक्तानी गर्ने एवं प्रतिवेदन गर्ने भनेर थप्न मिल्छ। यहाँ प्रतिवेदन मैले छोड्न लेख्न बिर्सेछु हेर्नु त, अनि यहाँ लेख्ने प्रतिवेदन तयार गरी पेश गर्ने आदि भनौँ, पेश गर्ने आदि। हेर्नुहोस् है, यसमा हामीले के भन्यौँ भन्दा पहिलो के हुन्छ सार्वजनिक खरिद सम्बन्धी प्रक्रियामा? सार्वजनिक खरिदको आवश्यकता पहिचान भनेको के चाहिए, के हो, खरिद गर्ने के हो, किन्ने के भनेर पहिला त्यसको आवश्यकताको पहिचान गर्ने पहिला है। अनि यो किन्नुपर्छ भन्ने सन्दर्भमा योजना र बजेटमा व्यवस्था गर्ने, योजनामा यो यो किन्ने भन्ने सन्दर्भमा योजनामा राख्ने, अनि बजेटमा पनि त्यो किन्नका लागि पैसाको व्यवस्था गर्ने। नम्बर सेकेन्ड। नम्बर थर्ड हेर्ने, खरिद सम्बन्धी पूर्व तयारीका गतिविधि सम्पादन गर्ने। खरिद गर्नका लागि विभिन्न प्रकारका पूर्व तयारीका गतिविधिहरू सञ्चालन गर्नुपर्छ, त्यो पूर्व तयारीका गतिविधि सञ्चालन गर्ने। अनि खरिद योजना र गुरु योजना, कहिले खरिद गर्ने, कसरी गर्ने, कति परिमाणमा गर्ने, कुन क्वालिटीको गर्ने, कहाँ गर्ने, त्यसमा संलग्न को हुने भन्ने सन्दर्भमा यी सबै समग्र विवरणहरू कस्ता वस्तु खरिद गर्ने भन्ने सन्दर्भमा योजना गुरु योजना बनाउने है। त्यो बनाएपछि के हुन्छ? खरिदको विधि, तरिका, पद्धति, कुन विधिबाट खरिद गर्ने त भन्ने सन्दर्भमा खरिदको विधिहरू, विभिन्न विधिहरू छन्, ती विधिहरू के गर्ने? निर्धारण गर्ने। खरिदको विधि निर्धारण गरिसकेपछि आवश्यक पर्ने कागजातहरू तयार गर्ने। अब खरिदका लागि त विभिन्न प्रकारका कागजातहरू चाहिन्छन् है, ती कागजातहरू तयार गर्ने। त्यसपछि के गर्ने? बोलपत्रबाट खरिद गर्ने रहेछ भने बोलपत्र प्रकाशन गर्ने, होइन कोटेसनबाट खरिद गर्ने रहेछ भने कोटेसन आह्वान गर्ने, हाल भन्ने। त्यो भइसकेपछि त्यो खरिदमा संलग्न हुने पदार्थ के अरे त्यो सम्बन्धित आपूर्तिकर्ताले, आपूर्तिकर्ता भनिन्छ, बोलपत्र पेश गर्छ अथवा कोटेसन पेश गर्छ, त्यसलाई चाहिँ ल्याउने, कार्यालयमा ल्याउने, सिलबन्दी गरेर, हजुरको सिलबन्दी दरबार पत्र पनि भन्छ हेर्नुहोस् है, त्यसलाई चाहिँ सिलबन्दी गरेर कसैले भित्र के छ भन्ने कुरा थाहा नपाउने गरी सम्बन्धित त्यो आपूर्तिकर्ताले सार्वजनिक निकायमा ल्याएर यो दिन्छ, प्राप्ति गर्ने। अनि त्यसलाई चाहिँ सबैका जो जसले बुझाएको छन् तिनीहरूका प्रतिनिधि, आधिकारिक प्रतिनिधिहरूको रोबरमा सूचना निकालेर सुरुमा नै हुन्छ यति गते खोलिन्छ भन्ने सन्दर्भमा त्यो ठाउँमा बोलाएर सबैलाई राखेर रोबरमा राखेर सबैको खोल्ने, त्यो खोल्ने, खोलिसकेपछि मूल्याङ्कन गर्ने, जसले कम मूल्यमा वस्तु दिन्छु अथवा सेवा दिन्छु भनेको छ हेर्नुहोस् है, त्यो मूल्याङ्कन गर्ने। मूल्याङ्कन गरिसकेपछि जसले चाहिँ कम मूल्यमा वस्तु सेवा दिन्छु भनेको छ त्यो चाहिँ छनौट गर्ने। ल यो पर्यो भन्ने हुन्छ, त्यहाँ सबैका अगाडि सबैको हेरेर सबैलाई देखाएर यसले यतिमा हाल्यो, यसले यतिमा हाल्यो, यसले यतिमा हाल्यो, यसले यतिमा गर्छु भन्छ भन्ने कुरा देखाइन्छ र जसले कम मूल्यमा काम गर्छु भन्छ त्यही पर्छ, त्यो छनौट हुन्छ त्यहाँ है। त्यो छनौट भइसकेपछि के हुन्छ? त्योसँग बल्ल खरिदको सम्झौता हुन्छ। जो छनौट हुन्छ, छनौट हुने पक्षसँग खरिदको सम्झौता हुन्छ। सम्झौता गरेपछि के हुन्छ? त्यसले सम्झौता अनुसारको सार्वजनिक खरिद गर्छ, निर्माण हो भने निर्माण सुरु गर्छ, परामर्श हो भने परामर्श दिन्छ, माल सामान हो भने ल्याउँछ, त्यसलाई भन्छ सार्वजनिक खरिद गर्ने। अब खरिद गरेर मात्र भएन, खरिद ठिक छ कि छैन भन्ने सन्दर्भमा अनुगमन, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षण गर्ने अथवा सुधार गर्नका लागि आवश्यक पृष्ठपोषण समेत प्रदान गर्ने गरिन्छ।
त्यसरी के हुन्छ, त्यति गरिसकेपछि अब उधारो त हुन्न, काम गरेपछि पैसा दिनु पऱ्यो परेन, त्यसरी भुक्तानी दिने, सम्झौता अनुसारको दाम दिने है। त्यसै समग्र खरिदका सम्बन्धमा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका यहाँसम्मका सुरुदेखि यहाँसम्मका समग्र प्रक्रियाहरू खरिदको प्रक्रिया अन्तर्गत अथवा समग्र विषयहरू खरिदको प्रक्रिया अन्तर्गत पर्छन् भनेको। सकिन्न यति पनि के भन्दै हुनुहुन्छ? सकिन्न, सकिन्न, सकिन्छ, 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 नसकिने छैन। ल नोट आइहाल्छ अहिले, क्युआर स्क्यान गर्नु होला। ल यति भने र अब मान्छेहरू कहाँ छ रे बुक ल्याउनु त हो नि। ल आज तपाईँहरूलाई घोक्न दिने विषय महत्त्व, अब महत्त्व म भनिदिन्छु नआत्तिने। सार्वजनिक खरिद किन गरिन्छ भन्दा यसको महत्त्व भन्नु पर्यो भने सार्वजनिक निकायले जे काम गर्छ त्यही गर्न, सार्वजनिक प्रशासन सञ्चालनको आधार तय गर्न, सार्वजनिक वस्तु र सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, सार्वजनिक पदाधिकारीहरूलाई तपाईँको जिम्मेवार, जवाबदेही, उत्तरदायी तुल्याउन। हेर्नुहोस् त, सार्वजनिक निकायले के काम गर्छ त्यही गर्न खरिद गरिन्छ। सन्तुलित र समावेशी विकास गर्न, जनताको भिसिआर भोइस चोइस एन्ड राइटको सम्बोधन गर्न। हेर्नुहोस् त, प्रतिस्पर्धात्मक माध्यमबाट सार्वजनिक गतिविधिहरू सञ्चालन गर्न अथवा सम्पादन गर्न, जति भने नि हुन्छ। भनेको सरकारले जे जे काम गर्छ नि त्यही काम गर्नका लागि खरिद गरिन्छ। ल मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्न भनेको हजुरको के अरे यो रक्षा प्रतिरक्षासँग सम्बन्धित हात हतियार खरिद छ नि, त्यो पनि त खरिद हो। समग्र के भनेको राज्य प्रणाली सञ्चालनको आधार तय गर्न, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन, जनताको भोइस चोइस राइट भनेको भिसिआर को सम्बोधन गर्न। हेर्नुहोस् त, मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्न, अन्तर्राष्ट्रिय स्तरमा कुशल कूटनीतिक सम्बन्ध स्थापित गर्न, सार्वजनिक खरिद गर्ने त्यही होइन, भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न, विकासलाई प्रभावकारी तुल्याउन, उपलब्ध स्रोत साधनको अधिकतम रूपमा परिचालन गर्न, तपाईँ हामी जस्ता सार्वजनिक पदाधिकारीलाई जिम्मेवार, जवाबदेही, उत्तरदायी तुल्याउन, सार्वजनिक कोषमा भ्यालु फर मनी भन्यौँ नि हामीले, पैसाको मूल्य बुझेर त्यसलाई चाहिँ पैसाको मूल्यलाई अधिकतम तुल्याउन, हेर्नुहोस् त, अथवा त्यसलाई दुरुपयोग हुन नदिन, सार्वजनिक कोषको सुरक्षा, संरक्षण, सम्वर्धन गर्न। अहिलेको सिद्धान्तबाट भन्दा हुन्छ क्या धेरै, हेर्नुहोस् है। गुणस्तरीय वस्तु तथा सेवा प्राप्ति गर्न भने नि हुन्छ। हेर्नुहोस् त, उपयुक्त समय, लागत र स्थानमा सार्वजनिक खरिद गर्न अथवा वस्तु तथा सेवा प्राप्ति गर्न, यही भन्ने हो। अधिकतम सामाजिक लाभ प्राप्ति गर्न। ल बुझाइरहन्छ हुनुहुन्छ त्यो सिद्धान्त त्यो भयो। अब एउटा दुईटा विषय म भन्छु, यहाँ घोक्नै पर्ने छ, ध्यान दिने। एउटा विषय, पहिलो विषय के गर्ने भन्दा यहाँ विधि लेखाइदिनु भन्दै हुनुहुन्थ्यो। विधि लेखाउन गाह्रो होइन, सरौटीहरूलाई सार्ने मात्र हो। त्यो बाहेक यहाँ कानुनका विषय हुँदा मैले यहाँ बुकमा सर्टकटमा राखिदिएको छु। यो विधिका भित्रका विषय पनि आउँछन्, जस्तै सार्वजनिक खरिदका विधि भनेर निर्माण कार्य, माल सामान र अन्य सेवा खरिद गर्दाका विभिन्न विधिहरू छन् है। ट्रिकसहित यहाँ छ, सर्टकटमा छ, यो भित्रका विषय पनि आउँछन्। एउटा विषय विधि पढ्ने भनेर त्यहाँ लेख्नुहोस्, सारेर मात्र कहाँ हुन्छ त नि। विधि पढ्ने, रोक्ने, भित्रका पनि, बाहिरका पढ्नलाई केही पनि गाह्रो छैन, हेडिङ हेडिङ पढ्नलाई गाह्रो छैन, भित्रका पनि बुझेर पढ्ने। एउटा विषय भित्रको सोधिदिन्छ, त्यहाँ मात्र होइन, खरदारमा नसोध्ला, नासमा सोध्ला, संस्थानमा सोध्ला, जहाँ कतै काम लाग्छ अफिसरमै 10 नम्बरको क्वेसन सिधै विधि सोधिदिन्छ। तसर्थ यहाँ विधि धेरै छैन, 1.5 पेज 2 पेज होला आजले लेख्दाखेरि, फटाफटी लेख्दाखेरि यो विधि चाहिँ टक्क घोक्ने। नम्बर फर्स्ट। नम्बर सेकेन्ड सोधिराख्ने क्वेसन हेर्ने यहाँ, त्यो टिप्ने, सार्वजनिक खरिदका विधि पढ्ने अथवा घोक्ने, यहाँ सर्टकटमा छ अथवा तपाईँले पढेको बुकमा होला, मलाई थाहा छैन है, सोधिराख्ने क्वेसन। अनि अर्को छ खरिद योजनामा समावेश गर्नुपर्ने विषय, त्यहाँ हेर्ने बुक छ भने खरिद योजनामा समावेश गर्नुपर्ने विषय भन्दै हुनुहुन्छ, ध्यान त मेसेज हेर्नु त गर्नुहुन्छ। खरिद योजनामा समावेश गर्नुपर्ने विषय, खरिद योजनामा समावेश गर्नुपर्ने विषय छैन भने अब तपाईँको बुकमा छैन नि, क्या त म आइराख्ने क्वेसन हो है। खरिद योजनामा समावेश गर्नुपर्ने विषय ध्यान दिने, हेर्ने त्यहाँ पोहोर पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो के अरे लिलाम बिक्री सम्बन्धी व्यवस्था भनेर आएछ, अर्को बुकमा छैन, कहीँ छैन।
पराधिको बुकमा छ, त्यहाँ हेर्ने, पोहोरको खरिदार क्वेसन त्यही हो है। खरिद योजनामा तयार के अरे समावेश गर्नुपर्ने विषय खरिद योजना तयार गर्दा भनेको छ। अनि अर्को खरिद गुरु योजनामा तयार गर्नुपर्ने विषय उस्ता उस्तै छन्, दुईटा छुट्टा छुट्टै सोधिदिन्छ है। खरिद गुरु योजनामा समावेश गर्ने विषय अनि अर्को विषय घोक्नै पर्ने विषय यो के छ भन्दा सार्वजनिक खरिद कानुन लागू नहुने अवस्था, G2G खरिदमा प्रतिस्पर्धा गर्ने विषयमा, अनि यो हात हतियार कर खजनाको सम्बन्धी यो शान्ति सुरक्षासँग सम्बन्धित खरिदमा, वैदेशिक सहायताको परिचालनमा नै सार्वजनिक खरिद कानुन लागू हुन्न भन्ने तोकेमा त्यस्तो अवस्थामा, अनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने सार्वजनिक यो संस्थानको खरिदमा र अन्य अवस्थामा भनेको छ। यो भनेको सूचनाको हक लागू नहुने अवस्था जस्तो छ भनेर हामीले पढाएको थियो नि अपवाद, त्यही जस्तै सार्वजनिक खरिद लागू नहुने अवस्था भनेको सार्वजनिक खरिदको अपवाद हो। यो अपवाद आफैमा महत्त्वपूर्ण छ, यो घोक्नुपर्छ है। बुझ्दै हुनुहुन्छ भनेको लास्टको भन्नुभएको छ सार्वजनिक खरिद कानुन लागू नहुने अवस्था, सार्वजनिक खरिद कानुन लागू नहुने अवस्था। हेर्नुहोस् है, कम्तीमा यति विषय घोक्नु पर्यो। अनि अर्को विषय यहाँ सार्वजनिक खरिद कानुनका विषय घोक्नुपर्छ कि केही लेखेर केही कामै छैन। सार्वजनिक निकाय भन्नाले कसलाई बुझिन्छ भनेर आउँछ क्वेसन 5 नम्बरमा यही। सार्वजनिक निकाय भनेको घोक्ने कानुनभित्रको यही 1 2 3 4 5 6 7वटा बुलेट छ नि। सार्वजनिक निकाय भनेको के हो भनेर घोक्ने एउटा सार्वजनिक निकाय घोक्ने, अर्को विषय जाने त्यहाँ घोक्नुपर्छ। यहाँ मात्र होइन, खरिदारको लागि मात्र भन्दै छैन मैले, ध्यान दिने। अनि अर्को जाने बोलपत्रमा बोलपत्र वा पूर्व योग्यताको मा खुलाउनु पर्ने विषय भनेको छ। यो क्वेसन धेरैचोटि सोधेको छ। बोलपत्रमा खुलाउनु पर्ने विषय के के हुन् भनेर ध्यान दिने त्यहाँ। बोलपत्रमा खुलाउनु पर्ने विषय, बोलपत्रमा खुलाउनु पर्ने विषय अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्ने अवस्था, लेख्ने लेख्ने अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्ने अवस्था, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्ने अवस्था, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र खरिद गर्नुपर्ने के अरे बोलपत्र आह्वान गर्नुपर्ने अवस्था है। कस्तो अवस्थामा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिन्छ भनेको। अनि अर्को जाने अनि सबै विषय अगाडि उसमै छन्। अनि अर्को विषय के छ भन्दा सार्वजनिक खरिदमा संलग्न पदाधिकारीका आचरण, तपाईँ हाम्रो आचरण कुनै पनि लोभ लालच प्रभावमा नपर्ने, कसैलाई पनि फरक व्यवहार नगर्ने भन्ने हो क्या, आफ्नो आचरण अनुशासनको पालना गर्ने भनेको। सार्वजनिक खरिदमा संलग्न पदाधिकारीका आचरणहरू है, सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीका आचरण भनेको तपाईँ हाम्रो आचरण। अनि अर्को विषय छ बोलपत्र वा प्रस्तावदाताका आचरण भन्ने छ। बोलपत्रदाता अथवा बोलपत्र पेश गर्ने अथवा प्रस्ताव पेश गर्नेका आचरण, यी दुईटै महत्त्वपूर्ण हुन्। भनेको यो खरिद म खरिद गरेर गर्छु, मैले सामान दिन्छु, सेवा दिन्छु भन्ने पदाधिकारी अथवा त्यो आपूर्तिकर्ताले के आचरण पालना गर्नुपर्छ भन्ने हो। त्यसले चाहिँ तपाईँ हामीलाई प्रभाव, दबाब, आश अथवा कुनै पनि लोभ लालचमा पार्नु हुँदैन भन्ने त्यस्ता कुराहरू त्यहाँ छन्। त्यसै गरी तपाईँ हाम्रो आचरण भनेको तपाईँ हामी पनि कुनै पनि लोभ लालचमा पर्न हुन्न, कानुनको पालना गर्नुपर्छ, प्रतिस्पर्धालाई सीमित नहुने गरी काम गर्नुपर्छ, तपाईँ हाम्रो नैतिकता इमान्दारितालाई पालना गर्ने गरेर काम गर्नुपर्छ भन्ने विषय तपाईँ हाम्रो आचरण छन् है। सार्वजनिक खरिद आचरणमा तयार के अरे व्यवस्था गरेको आचरण। अनि प्लस एउटा कुरा यो सार्वजनिक खरिद अनुगमन कार्यालयको काम यति पढ्नुपर्छ। यसरी सबै भोग्नुपर्ने विषय हुन् मैले भनेको, बुझ्नुभयो। सार्वजनिक खरिदमा संलग्न पदाधिकारीका आचरण भनेको तपाईँ हाम्रो आचरण, सार्वजनिक यो के भन्छ खरिदमा संलग्न हुने बोलपत्रदाता अथवा हजुरको प्रस्तावदाताको आचरण नम्बर दुईटा है, पछिल्लो आचरण भनेको। अनि अर्को कुरा यहाँले भनेको नि सार्वजनिक खरिद अनुगमन कार्यालय भनेर, त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयका हजुरका कामहरू के हुन् भन्ने सन्दर्भमा पनि क्वेसन सोध्ने गरेको छ। त्यहाँसम्मका विषयहरू जान्नुपर्छ है।
यी अनिवार्य रूपमा जान्नुपर्छ। यो भनेको सबै खरिदारका लागि सबै चाहिन्छन् भन्ने त होइन, हजुरले मात्र खरिदार पढ्दै हुनुहुन्न, ध्यान दिने। यति पढ्यो भने सार्वजनिक खरिदमा कहीँ कतै जुनसुकै विषयको जुनसुकै उसको इक्जाम दिँदा पनि सार्वजनिक खरिदमा केही कतै हेर्नु पर्दैन अथवा केही कतै जान्दैन, आएन, ए मेरा बा कहाँ गयो के गयो पढाएको छैन भन्नु पर्दैन। तसर्थ यी विषय पास हुने भए घोक्ने हो, नभए पर्दैन। ल यति घोक्ने। भोलि मैले सार्वजनिक खरिदमा भएका समस्या भनिदिन्छु अनि बल्ल अगाडि बढ्छु, ध्यान दिने। बोलपत्रमा त्यही बोलपत्रको माध्यमबाट माल सामान खरिद गर्दा अपनाउनु पर्ने कार्य प्रक्रिया के के हुन् भनेर लुमिनिया सोधेर चाहिँ हुनुहुन्छ। अनि भनेको विषय त्यहाँ छ, हेर्ने, पहिला आफूले पढेर आउनु, नभए भोलि भन्ने। सबै मैले जे जे भनेको छु यिनै हुन् विषय सार्वजनिक खरिदबाट आउने। लुम्बिनी एउटा सोध्छ, कोशी अर्को सोध्छ, गण्डकी अर्को सोध्छ, सङ्घमा अर्को सोध्छ, अर्कोमा अर्को सोध्छ, संस्थानमा अर्को सोध्छ, तर सोध्ने सबै विषय यिनै हुन्। ध्यान दिने। ए बुक कुन हो भन्नुहुन्छ, ए बुक सबै छ, सर्टकटमा लेखेका छन् सबै विषय। अहिलेको नयाँ बुक यही हो, यसमा हेर्ने, पहिलादेखि हेर्नुहोस् पढ्नुहोस् भनेको थिएँ नि। थर्ड पेपर कम्तीमा मैले पढाउने भएपछि यही हेर्नु भने सजिलो हुन्छ भनेको हुन धेरै साथीहरूसँग छ, भएका साथीहरूलाई सजिलो भएको छ पक्कै, त्यही भन्ने हुनुहुन्छ। नभएकाले अब कोटेसन भनेको मूल्य खुल्ने कागजातहरू भनेको हो के। कुनै काम जस्तै सार्वजनिक खरिदका लागि कुनै सूचना आह्वान भयो भने हजुरको चाहिँ त्यसमा चाहिँ 5 लाख रुपियाँसम्मको माल सामान किन्नका लागि मैले यो सामान चाहिँ यतिमा दिन्छु भनेर त्यो सबै मूल्य अथवा हजुरको माल सामानको परिणाम मूल्य खुल्ने तवरले तयार गरेको एउटा कागजात हो। त्यो चाहिँ हजुरको त्यो आपूर्तिकर्ताले कोटेसन चाहिँ हजुर के गर्छ भन्दा बन्द गरेर चाहिँ हजुरको सम्बन्धित निकायमा पेश गर्छ। त्यसैको आधारबाट सार्वजनिक खरिद गरिन्छ। मैले त्यो अघि भनेकामा सबै एन्सर छ, आज पढेर आउनु, तपाईँले नबुझेको क्वेसन भोलि मैले सर सर सबै भनिदिन्छु अनि बल्ल मजा आउँछ। आज अघि भनेको सबै पढ्नुहोस्, सर र हेर्नुहोस् है, ती सबै विषय घोक्नै पर्छ, दायाँ बायाँ अथवा के अरे माथि तल वारी पारी आकाश पाताल पूर्व पश्चिम उत्तर दक्षिण, मलाई केही पनि थाहा छैन, ध्यान दिने। पहिला त्यति विषय घोक्ने, जसरी पनि घोक्नुपर्छ, पास हुने घोक्ने हो न पात। ल त्यो गर्ने, घोक्ने विषय धेरै छन्। आजलाई अब एक हप्तालाई पुगिहाल्यो तपाईँहरूलाई, एक हप्तालाई नभनौँ न 2-3 दिनलाई पुग्यो, त्यसपछि फेरि दिन्छु। थर्ड पेपर सबै धेरै मैले पढाउने भएपछि हजुरलाई घोक्ने विषय त म दिनै हाल्छु, नआत्तिने, तर घोक्नुहोस् भने विषय घोक्ने, क्लासमा आउँदैमा पास भइरहेन। मैले पहिलादेखि भनेको छु, सरौटे र कुरौटे भनेर नरिसाउने है, तसर्थ सार्नुतिर मात्र नलाग्ने। आजलाई यति गरौँ, बाँकी भोलि बुक कहाँ पाइन्छ भन्नुभएको छ, एनी ठाउँ पाइन्छ। मैले फेरि बुक देखाएको होइन, अहिलेसम्म देखाएको थिएन नि, आज देखाएँ भनेको त्यहाँ पढ्नै पर्छ त, क्या गर्ने, जसरी घोक्नुपर्छ, त्यो कुरामा ध्यान दिने है। कम्तीमा भने अनुसारको पढ्नुहोस्, क्लास दिने बेला पास हुने भइन्छ। अहिले पास नभए पनि अर्को साल पास भइन्छ। यो सरले भन्थ्यो, गाली गर्थ्यो, पढ्यो, धन्य यति पढ्यो भन्ने हुन्छ। सँगसँगै अगाडि बढ्न पनि सजिलो हुन्छ। सो आज पढेको कुरा आज क्लियर गर्नु, भोलि पढेको भोलि क्लियर गर्नु। पढ्ने बेला थोरै दुःख हुन्छ, दुःखपछि सुख आउँछ, रातपछि दिन आउँछ। अहिले रात परेको छ, भोलि बिहान उज्यालो हुन्छ, घामै नलागे पनि उज्यालो हुन्छ है। भोलि र पर्सि घुम्न गए पनि अर्को दिन थाहा छ, आनन्दको अर्कै मौसम हुन्छ। तसर्थ दुःखपछि सुख अवश्य नै छ। दुःख भनेको सुखकै लागि गर्ने हो। सो त्यसैले अगाडि बढ्ने, सबैको लक्ष्य पुरा हुन्छ। आजलाई यति गरौँ। Thank you, शुभरात्रि है। ल अब क्युआर स्क्यान गर्नुहोस्, यसमा त आउँछ नि त सबै नोट। कोसी फोर्थको बुक छ ल,